मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। होइन, चाहिँ सब साथीभाइहरूले भन्दाखेरि एकदमै रमाइलो हुनुहुन्छ भन्छन् होइन। अन्तिम पल्ट टु, अन्तिम पल्ट भेट्न आऊ भन्ने चाहिँ म टु सङ टु पनि गर्दैछु। म्युजिकको लागि मात्र हिँड्ने बाटो अलिकति फरक भयो होइन, व्यस्तताको कारणले पहिलो समयमा आयो। जस्तो मेरो बिग्रिएको मान्छेको भत्किएको घर, तिम्रो पाउजू बजेर होइन, म मान्छे नेपाली, रक्सी नखाई निन्द्रा लाग्दैन, सँगै जिउने सँगै मर्ने भनी माया लाएँ, तिमीलाई धेरै विश्वास गर्दा मैले दुःख पाएँ, गल्ती मेरै हो, गल्ती मेरै हो।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र मेरो साथमा आज को हुनुहुन्छ भन्ने त तपाईँहरूले देखिसक्नुभयो पक्कै पनि गायक डम्बर नेपाली आज हामीसँग यो कुराकानीमा हुनुहुन्छ। गायक डम्बर नेपालीको बारेमा भन्नुपर्दा उहाँले 2064 सालमा नै छिन्नलता पुरस्कारबाट पुरस्कृत बनिसक्नु भएको छ भने कैयौँ नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँले प्रस्तुत गर्नुभएको गीतहरूले नेपाली दर्शक श्रोताको मन जित्न सफल बनिसकेको छ। आउनुहोस् उहाँलाई अबको यो कुराकानीमा स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई।
हजुर धन्यवाद।
यति बेला तपाईँ होम टाउन उर्लाबारीमा हुनुहुन्छ, चाडबाड नजिकै आइरहेको छ, के छ, कसरी मनाउने प्लानिङमा हुनुहुन्छ दसैँ?
जसो दसैँ बस्यो नि अरू वर्ष जस्तै मनाइराखेको छु भनौँ न होइन। खास गरी अब अलिकति अब प्रोग्रामहरू छ, प्रोग्राममा यताउता जस अब सबैतिर प्रोग्राममा चाहिँ टाइम दिइराखेको छु र जस अब रमाइलो छ। दसैँ तिहार भन्ने बित्तिकै मलाई लाग्छ अब नेपालीलाई रमाइलो नलाग्ने भन्ने त कुरै हुँदैन होइन, तीमाथि पनि डम्बर नेपालीलाई अलिक बढी लाग्छ जस्तो लाग्यो।
यो चाडबाडको बेला होइन घर आउनुभएको छ तर पनि घरमा बास चाहिँ अलिकति कमै भयो जस्तो होइन?
त्यो पनि हो, किनभने अब जुन यो कलाकारिता फिल्डमा लागि छ होइन, सबैतिर चाडबाडमै प्रोग्रामहरू हुने गर्छ अनि सबैतिर प्रोग्राममै जस अब पुग्न पर्ने हुन्छ। त्यो भएर पनि घरमा चाहिँ अलिकति घर परिवार सबैसँग चाहिँ बस्न अलिकति कम टाइम हुने होइन, त्यस्तो चाहिँ हुन्छ। तैपनि जस अब पहिलादेखि नै अब यस्तै यस्तै भयो, त्यो भएर जस अब एडजस्ट हुन्छ भनौँ न।
दाइको यो काठमाडौँबाट उर्लाबारी आउँदै गर्दाखेरि जुन हामीले अफ the record कुरा गरेको थियौँ, के थियो त्यो दुर्घटनाको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
म चाहिँ अब मलाई खोइ अब यसपालि के भइरहेको छ, अलिकति जस अब फाफिरहेको छैन भनौँ न होइन। अस्ति भर्खर काठमाडौँ 3 कुनेमा पनि एकदमै ठुलो एक्सिडेन्ट भए भनौँ होइन। त्यो एक्सिडेन्टको केसहरू निकै लामो चल्यो र जस अब सबै केसहरू मिलाएर फेरि घर आउने क्रममा फेरि बाटोमा जुन यो सिन्धुलीको बाटो होइन, खुर्कुटमा चाहिँ फेरि एकदमै डरलाग्दो एक्सिडेन्ट भयो। तर जस अब अहिलेसम्म सकुशल, जस अब मान्छेलाई केही भएको छैन होइन। अब ऋण लागोस् दिन नलागोस् भन्छन्, त्यो कुरालाई नै मान्न पर्छ होला हामीले सायद।
हजुर, जस दाइ सकुशल हुनुहुन्छ त्यो नै ठुलो कुरा भयो होइन त?
जस अब त्यसै भनेर चाहिँ त बुझाउनु पर्छ होला, किनभने अब अहिलेसम्म जस अब त्यस्तो ठुलो क्षति मलाई चाहिँ केही भएको छैन। अब गाडीहरू बाइकहरू त अब कति त्यो टुट्यो फुट्यो त्यो त भइरहेको छ होइन, मान्छेलाई केही भएको छैन, त्यो नै राम्रो कुरा हो भन्छन् सबैले, त्यही कुरा नै राम्रो होला सायद।
हजुर हजुर, पक्कै पनि। अब एकैछिन नेपाली गीत सङ्गीतको क्षेत्रमा दाइको यो जसरी सुरुवातमा आउनुभएको थियो त्यो यात्राको बारेमा कुराकानी गरौँ। के छ दाइ, त्यो कहिलेबाट तपाईँ नेपाली गीत सङ्गीतमा प्रवेश गर्नुभयो?
प्रवेश त अब बच्चादेखि नै पहिलादेखि नै गीत गाउने मान्छे होइन, धेरै पहिलादेखि नै अब गीत गाइराखेको, तर पनि अब प्रोफेसनल तरिकाले भनेको चाहिँ 2062मा चाहिँ आज आकाशमा एउटा तारा देखिन भन्ने गीत बाहिर आएको, जस अब बजारमा आएको, त्यति बेलादेखि नै प्रवेशलाई चाहिँ ठानौँ न।
हजुर हजुर, तर त्यो बिचमा धेरै गीत सङ्गीत पनि आयो होलान्, तर दाइलाई चिनाउने चाहिँ तर अन्तिमपल्ट भेट्न आऊ बोलको गीत नै हो भन्दा कसो होला दाइ?
ठिकै हो, त्यो पनि राम्रो कुरा हो। तर जस अब मलाई चाहिँ लाग्छ अरू गीतहरूको पनि त्यत्तिकै भूमिका छ डम्बर नेपाली डम्बर नेपाली हुनुमा होइन।
हजुर
पछिल्लो समयमा आयो, जस्तो मेरो बिग्रिएको मान्छेको भत्किएको घर, तिम्रो पाउजू बजेर होइन, म मान्छे नेपाली, रक्सी नखाई निन्द्रा लाग्दैन, यी गीतहरूको पनि उत्तिकै भूमिका छ। तर पनि अब एउटा सबैले नोटिस गर्नुभएको डम्बर नेपाली भन्ने बित्तिकै ए त्यो अन्तिमपल्ट भेट्न आऊ गाउने होइन भन्नुहुन्छ, त्यो राम्रो पनि हो र त्यो शब्दको भनौँ त्यो गीतको ठुलो भूमिका छ।
त्यही त यो गीतहरू धेरै आए बिचमा चर्चा पनि भए होइन, तर अन्तिमपल्ट भेट्न आउले जुन एउटा हाइप पायो नि, त्यो फेरि अरू गीतले किन पाउन सकेन? सेम त्यही हाइप अथवा भनौँ अझ डम्बर नेपालीलाई अर्को परिचय दिलाउने गीत नआएकै हो?
होइन, अब कस्तो भने मलाई चाहिँ लाग्छ एउटा के हो भने मान्छे एकपल्ट सबैको नजरमा चिनिन्छ होइन, र अन्तिमपल्ट भेट्न आऊ भन्ने गीतले चाहिँ डम्बर नेपाली जुन एउटा नाम सबैको नजरमा परिचित भयो होइन, तर अब त्यहाँभन्दा माथि चाहिँ कहाँ बढ्ने भन्ने कुरा होइन। अब त्यो नामलाई आफूले टिकाइराख्नुको लागि इन्डस्ट्रीमा आफूले आफ्नो सङहरू चाहिँ मेरो अब गीतहरू चाहिँ पस्किराख्नुपर्छ होइन, त्यो कन्टिन्यू पनि मैले दिइराखेको छु। तर धेरैले भन्ने गर्छन् कि अन्तिमपल्ट जस्तो गीत आएन नि, अन्तिमपल्ट जस्तो गीत, अब अन्तिमपल्ट जस्तो त अन्तिमपल्टै आइहाल्यो होइन। अब अर्को गीत गरिसकेपछि अलिकति फरक भाव फरक ट्र्याकको हुन्छ होइन, त्यो भएर चाहिँ अलिक फरक फरक गर्दाखेरि अन्तिमपल्ट चाहिँ सायद मलाई लाग्छ त्यो चाहिँ इस्टाब्लिस बनाउनुको लागि नोटिस भएको शब्द हो होइन, त्यो भएर सबैको नजरमा अन्तिमपल्ट भेट्न आऊ चाहिँ त्यो खिल बनेर बसेको छ।
अब दाइसँग कुरा गर्दाखेरि यो गीत नसुनिकन अलिकति होइन आम दर्शक श्रोतालाई पनि खल्लो नै हुनेछ, जहाँसम्म यो गीतले जहाँ जुन हाइट तपाईँलाई दिलायो, यो गीत एकचोटि सुनाइदिनुहोस् न दाइ।
ठिकै छ, म थोरै गाउँछु। हुन त अब मेरो अब नेक्स्ट प्रोजेक्ट पनि हुँदैछ होइन, र म चाहिँ अब अन्तिमपल्ट टु, अन्तिमपल्ट भेट्न आऊ भन्ने चाहिँ म टु सङ टु पनि गर्दैछु होइन। ठिकै छ, अहिलेलाई चाहिँ म थोरै। मेरो जीवन बाटो जाने भइजाऊ, मेरो जीवन बाटो जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। हस्, thank you.
यो शब्द सङ्गीत पनि दाइको आफ्नै छैन यो गीतमा?
यसमा मेरो आफ्नै शब्द सङ्गीत सबै आफ्नै हो।
कुनै बेला सोच्नु भएको थियो दाइले यो काम गर्दै गर्दाखेरि यो गीतले चाहिँ यो हाइपमा पुर्याउला मलाई भन्ने?
अब त्यस्तो नै त सोचेको थिइनँ होइन, तर जस अब एउटा राम्रो काम गरेको छु, धेरै मेहनत गरेको छु, यो कुराको फ्युचर केही हदसम्म राम्रो होला भन्ने कुरामा चाहिँ विश्वास त थिएँ होइन। तर जस अब यो गीत नै यति धेरै मन पराइदिनुहुन्छ सबैजनाले भन्ने चाहिँ लागेको थिएन, तर राम्रो चिज बनेको छ त्यो कुरामा चाहिँ विश्वास त थिएँ।
त्यो कुरामा विश्वास थियो, तर यो सफलता सोच्नु भएको थिएन। अब दाइले पार्ट 2 को कुरा भन्नुभयो, अन्तिमपल्ट भेट्न आऊ होइन, भिडियोमा त लगभग अन्तिमपल्ट नै देखिन्छ होइन, जुन तपाईँहरूले म्युजिक भिडियो बनाउनु भयो, अलरेडी केटा मरिसकेको छ, के छ पार्ट 2 चाहिँ कसरी बनाउँदै हुनुहुन्छ?
जस अब त्यही स्टोरीमा अलिकति बसेर होइन, मैले धेरै साथीहरूसँग सल्लाह पनि गरिरहेको छु अहिले। अब मेरो सिङ्गल कन्सेप्टले भन्दा पनि एउटा टिमवर्क गरेर होइन, कसरी गर्दा राम्रो हुन्छ, के गरी गर्दा राम्रो हुन्छ, शब्दको कुराहरूमा पनि कति छाँटकाँट उतार चढाव होइन, कस्तो कस्तो शब्दहरू चाहिँ गीतमा युज गर्दा राम्रो हुन्छ भनेर धेरै साथीहरूसँग सल्लाह गरिराखेको छु। अब सबैको सल्लाह सुझाव पनि सुन्नु पर्यो होइन, अनि लास्टमा के गर्दा चाहिँ राम्रो हुन्छ त्यो फाइनल गर्ने भन्ने।
त्यो गीत थोरै सुन्न मिल्छ दाइ, कस्तो बनेको छ?
त्यो सङ्गीत त्यति क्लियर भएको छैन, त्यो भएर प्लिज अहिले चाहिँ
थोरै अलिकति शब्दमै भए पनि।
जस अब अहिले चाहिँ सँगै जिउने सँगै मर्ने भनी माया लाएँ, तिमीलाई धेरै विश्वास गर्दा मैले दुःख पाएँ, गल्ती मेरै हो, गल्ती मेरै हो भन्ने शब्द छ। यसलाई चाहिँ अब म क्लियर गरेर
दाइको अधिकांश गीतहरू अलिकति ट्रेजेडीतिर गएको हुन्छ होइन, डम्बर दाइ आफैमा यो लभबाट पीडा बोकेको हो कि के हो खास?
होइन, जस अब साथीभाइहरूले भन्दाखेरि एकदमै रमाइलो हुनुहुन्छ भन्छन् होइन, तर जस अब अलिकति कस्तो चाहिँ लाग्छ भने आफूलाई बच्चादेखि सुन्दाखेरि अलिकति सेन्टिमेन्टल सङहरू सुन्ने आफ्नो ह्याबिट होइन, त्यही खालको गीतहरू मनपर्ने भएको हुनाले होला सायद अलिकति मैले कम्पोज गर्दाखेरि पनि त्यो भावहरू आउँछ।
हजुर। अब दाइसँग नेपाली गीत सङ्गीतको कुरा गर्दै गर्दाखेरि, सङ्घर्षको कुरा गर्दै गर्दाखेरि रेजबेन्ड पक्कै पनि जोडिन्छ होइन, जुन जहाँ तपाईँले स्ट्रगल गर्नुभयो, रेजबेन्ड र डम्बर नेपालीको कसरी साथ छुट्न गयो?
त्यस्तो छुट्न भन्नाले पनि हाम्रो कस्तो भने अब म्युजिकको आफ्नो एउटा धार होइन, आफ्नो एउटा हामीले हिँड्ने म्युजिकको लागि मात्र हिँड्ने बाटो अलिकति फरक भयो होइन, व्यस्तताको कारणले कोही साथीहरू भविष्यको दौडानमा, कोही स्वदेशमै, कोही विदेशमै होइन, त्यो भएर। तर साथीभाइहरू त्यसरी छुट्नु भएको छैन, अहिले पनि त्यतिकै राम्रो छ। जति बेला हामी ब्यान्डमा थियौँ होइन, सबैजनासँग भेटिन्छ, बोलिन्छ, सबैजनासँग सम्बन्ध राम्रो छ भनौँ न। तर त्यस्तो अब टोटल्ली छुटेर म एक्लै गरी खान्छु, साथीहरूले एक्लै गरी खाने, त्यो खालको चाहिँ भएको छैन अहिलेसम्म।
रेजमेन्टमै रहँदाखेरि पनि दाइको गीतहरू एकदमै बाहिर बाहिरै चर्चामा आए होइन, तर जुन किसिमको डमर नेपालीलाई चिनाउने गीतहरू चाहिँ बनेन सम्भवतः। त्यो गीतहरू जन्म दिने आमा मेरी रेजमेन्टबाटै जहाँसम्म लाग्छ, अन्य गीतहरू पनि धेरै गीतहरू छन्, त्यो गीतहरू अहिले कता हराए बिलाए जस्तो भने दाइ,
हराएको बिलाएको भन्नाले पनि कस्तो भने अब त्यति बेला त्यो गीतहरूलाई हामीले जुन तरिकाले मार्केटिङ गऱ्यौँ होइन, र पछिल्लो समयको मार्केटिङ अलिकति फरक टाइपको भइदियो। अब त्यति बेला चाहिँ त्यो गीतहरू अडियोमै मन पराउनु भएको सबैले होइन, तर त्यति बेला भिडियोको जमाना थियो, अब अडियोलाई नै पनि त्यति माया गरिदिनु भएको थियो सबैजनाले। र त्यो गीतहरूको चाहिँ अब भिडियो बनेन, भिडियो नबनिसकेपछि अब अडियोलाई नै कति सुन्ने कति हेर्ने भन्ने कुरा हो होइन।
त्यसलाई पुनः एकचोटि ल्याउँदाखेरि कसो होला दाइ? त्यो विचार गर्नुभएको छ, कुनै दिन सोच्नु भएको छ? अहिले त अब यो एडभर्टाइजिङको जमाना छ होइन, अझ त्यसरी ल्याउने भने यो गीतहरूले चाहिँ अझ डमर नेपालीलाई चिनाउन मद्दत गर्थ्यो कि?
मैले त्यता चाहिँ अहिलेसम्म सोचेको थियो छुइनँ होइन।
त्यो ब्यान्डमा भएकोले गर्दाखेरि डमर नेपाली एक्लैले चाहिँ निकाल्न नमिल्ने हो।
त्यस्तो केही छेकथुन केही त्यस्तो विवाद पनि छैन। जस अब गर्दाखेरि गर्नु पनि पाइन्छ होइन, नगर्ने भन्ने कुरा पनि, गर्नै नपाउने भन्ने कुरा पनि होइन। तर जस अब अहिलेसम्म मैले त्यो प्लान नबनाएर हो सायद।
अब एकैछिन रियालिटी सोको बारेमा कुरा गरौँ। पछिल्लो समय नेपाल आइडल, त्यसै गरी the voice of Nepal कतिको हेर्नुहुन्छ?
हेर्छु, ठिक्क हेर्छु।
यो रियालिटी सोबाट जति पनि आउनुहुन्छ नयाँ गायक गायिकाहरू, उहाँहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
जस अब राम्रै होला र त अब यति धेरै होइन लागि पर्नु भएको छ, जहाँसम्म मलाई लाग्छ राम्रै छ होइन। तर जस अब त्यहाँ जानको लागि पनि एउटा सक्षम मान्छे नै जानुभएको हुन्छ होइन, त्यो भएर जस अब राम्रै छ जस्तो लाग्छ अहिलेसम्म हेर्दाखेरि।
हुन्छ, हामीलाई समय दिनुभयो यो कुराकानीको लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you. म पनि ठिकै यो घर आएको बेला है आफ्नो केही कुराहरू राख्ने अवसर पाएँ र सम्पूर्ण युवा मन नेपालका सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद दिन चाहन्छु। Thank you.